हेर्नु न, यी झुन्डिनी गरेर रौँ परेछ तर मासुमा त। प्रसन्न लामाको छ त मासु तल भुइँया झरे नि खाने। म चाहिँ त्यस्तै हो है, मासु भनेपछि त म पागल हो कि। हेलो, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अनि दिनको सुरुवात भइसकेको छ। अनि तपाईँहरूले सोचिरहनु भयो होला कि म आज के हो, नाङ्गे पो छु त भन्नु। म खालि कलेजबाट आउँछु गाइज है। अनि त्यसपछि आउँदाखेरि चाहिँ पुरै पसिनै पसिना हुन्छ, घाम पनि त्यतिकै छ काठमाडौँमा। सो let's go, अब चाहिँ म फ्रेस हुन्छु टक्क, अनि खानासाना खानु पऱ्यो। कलेजबाट बल्ल आएँ गाइज यार, तनाव छ। फेरि पानी नि के हो यार, चिसो आउँछ है, तातै आउँदैन तातो। फेरि माथि हिटर चाहिँ राखेँ, तातै आउँदैन भने हेर्नु न। अब एकछिन भरौँ, तातो आयो भने नुहाउँछु, आएन भने त नुहाउँदै नुहाउँथेँ। गाइज चाहिँ टक्क तातो पानी नि आएर मस्त नुहाएँ। अनि कपाल नि हल्का बिग्रियो होला, यो चाहिँ हल्का यता नहेर्नु है गाइज, यता माथि। ओके, अब कपडा लगाऊँ यार, अति चिसो। के लाऊँ त? छट्टरिका यही लगाउँछु, अघि झिकेको टक्क लाउँछु भनेर। माथि चाहिँ यो लगाउनु पर्ला, यो होइन होइन, हल्का शीतल लगाउनु पर्छ। अनि बरन्डामा आज मस्त घाम लाग्यो, एकछिन यहीँ बसौँ भने यहाँ त नबसौँ, छतमै बसौँ ला। कपडाहरूलाई फाइनली। कस्तो जाडो भने तातो पानीले नुहाउँदा पनि यति जाडो। बाहिर बरन्डामा पनि देखाइन्छ क्या तपाईँहरूलाई। भर्खर घाम लाग्थ्यो, भर्खर फेरि ऊ भयो, छेक्यो क्या घाम। भर्खर लाग्यो थियो यार। लौ त फेरि लाग्यो। कताबाट आइरहेको घाम? यहाँबाट आइरहेको रहेछ, यहाँ कुनाबाट। अनि हेर्नु न, यहाँ बाहिरको बत्ती बलिरहेको कि। घामले धोका दियो। बत्ती त सबैको बाले मैले, अझ उता ट्युबलाइटै छैन, त्यो बले होइन, नभए त म सबै बाल्ने नै हो। बाहिर नि बले त अब त्यो त ऊ भएन नि त। सो यता मारिदिउँ है। अनि हलमा नि यस्तो चारैतिर बत्ती हुन्छ मेरो चाहिँ गाइज, घरमा आउनुभयो भने तपाईँहरू। ए पुरै अहिले जाडो भइरहेको, माथि छतमा जाऊँ गाइज, अब बस्नु सक्दिनँ, खाना नि खाएन। अब टक्क एकछिन बाहिर घाममा बस्छु, त्यसपछि खाना नि खान्छु। Let's go. ओहो, घाम त कस्तो चर्क्या। तापमान चाहिँ हल्का बढी नै रहेछ यार घामको। छ्या, त्यो पनि एकछिन बसौँ के है, जाडो भइरह हुन त यस्तो घाम। छ्या यार, तल गए जाडो हुन्छ, माथि आयो गर्मी हुन्छ यार। के भयो यो काठमाडौँको? अब फेरि अलिक पानी पर्छ अचानक। अहिले त नर्मलै छ, अहिले त यस्तो नर्मलै छ होइन। काठमाडौँको मौसम त्यो साइन्सको त्यो एमसिक्यू मिला त्यो एउटा मिल्दैन भने यार। अनि यता चारैतिर घर बनेर फेरि यताउता सबै घैँया र घुइँया, माथि त आउने झन् ऊ हुन्छ के त्यो तनाव के यता न उताको। मौसम त ठिक ठिकै छ जे भए पनि आज। यी बादलहरू आम्मामा हेर्नु न यता, यी पुरै के निल्लै आकाश आज फर्स्ट टाइम यस्तो भए, नभए त बादलले पुरै कालै बादल हुन्थ्यो। टक्क आज निलो बादल अनि सेतो बादल है त, फर्स्ट टाइम सेतो बादल, नभए त कालै बादल। अनि घाम पनि फर्स्ट टाइमै देखायो हो, कति दिन भयो घाम नि आएको थिएन, आज फर्स्ट टाइमै हो घाम पनि। हट, यस्तो छ है यता चाहिँ। खाना पनि खाएन, खाना पनि खानु पऱ्यो। अनि ममलाई खाजा बनाएर दिउँसो लगिदिन पनि पऱ्यो पसलतिर माथि गाइज चाहिँ, अनि त्यहाँ लग्नु पऱ्यो। खाना खाएन यार, मेन त मैले खाना खानु पऱ्यो क्या। घाममा बसेर डढ्नुभन्दा त बरु खाना खानु जाऊँ। Let's go. बरु खानै खाने नि, किन त्यो घाममा डढ्ने होइन? टक्क मस्त खाना नि खाएन, खाना नि खानुहुन्छ, पेट नि भर्न। ओहो मासु, छे हातले नछोम यार। मासु हेर्नु नि गाइजी। अब आज भात त गइहाल्यो नि ल। मेन त फेरि यो पुरै अँध्यारो हुने कि क्यामेरा नि त्यति पिक गर्दैन होइन। त्यो अब टक्क बत्ती बालौँ। अनि आज दाल छ, यता भातै होला भन्न परेन। यता छ तरकारी के रहेछ, आलु र के हो यार यो, कस्तो सानो हो, आलु र के पो है। दाल छ, भात छ ल। अनि हल्का मासु ममले राखिदिइसकेको रहेछ। अब ल यति भएपछि त भात गइहाल्यो। अब पस्किन पर्यो, पस्किन झ्याउ लाग्छ यार। अब तताउनु पनि पर्यो नि त फेरि, यत्तिकै खाना अब कसरी तताउनु पर्यो। अब यसमा भात मासु सबै तरकारी राखेर चाहिँ यसमा चाहिँ तताउनु पर्यो। त्यसको लागि यसलाई खाली गर्नुपर्छ। यो सबै तरकारी चाहिँ बोड्कोमा हाल्छु है त। तरकारी यार आज टेस्टी छ। तरकारीको नि कस्तो बास्ना आएको यार आज त, हट। यति चाहिँ अब यो मिक्स माक्स गर्नु पऱ्यो, यसलाई यहीँ राख्छु म। अब दाल हालौँ। ओके, दाल चाहिँ धेरै हाल्दिनँ म, दाल हाल्यो भने हल्का दाल मिठो चाहिँ हुन्छ, तर मलाई धेरै हालेको मनै पर्दैन कि। अब यतिलाई तताऊँ अनि मासु चाहिँ छुट्टै हालौँला, किनकि यत्तिकै यहीँ डढिसक्यो यो। पहिला त ग्यास बालौँ न। यसरी नै हो जहिले म चाहिँ मिक्स गरेर खाने, जहिले कहिलेकाहीँ हो यसो थालमा राखेर छुट्टा छुट्टै गरेर खाने, नभए यस्तै मिक्स गरेर चाहिँ मलाई बबाल लाग्छ क्या। पहिला चाहिँ म थालमा खान्थेँ, अहिले किन हो बोड्कोमा बानी लाएर बोड्कोबाट म छोड्नै सकेको छैन क्या। बोड्कोमा सजिलो नि भयो, यताउता पनि जाँदैन होइन।
अनि चाहिँ त्यही भएर म बोर्डकोमै खान्छु है गाइस। हल्का बच्चा जस्तो त छ, तर बोर्डकोमा हल्का यम्मी क्या। यसलाई अब मुछ्न पर्छ यहीँबाट, पहिले मुछ्न पर्ने रहेछ, अब यहीँबाट मुछ्न पर्यो यार। कस्तो दिमागै चल्दैन भनेर कहिले काहीँ मिक्स म्याक्स गर्नु क्या यस्तो छ मजाले। लौ त यति भयो भइहाल्यो नि, धेरै चलाउनु पनि परेन। यी म चाहिँ यही बोर्डकोमा खाने हो, ठुलो यी यत्रो ठुलो छ नि त, अनि हल्का सजिलो नि हुन्छ। अनि यता साइड साइडमा पनि जाँदैन क्या भातहरू, अनि हल्का सजिलो नि भयो। समात्ने टक्क अथ थैट कस्तो पोल्यो त। अब यहाँ टक्क मासु हालौँ है। कुर्न त म यही कुरिरहेको हो नि। ओइ के हो यो, रौँ हो क्या हो? लौ यार, रौँ पो पऱ्यो त यार मासुमा त। हेर्नु न यी झुन्डिनी गरेर रौँ परेछ तर मासुमा त। अनि कहाँ इच्छा कस्तो यार, यस्तो भएपछि खानै मन लाग्दैन भने। जे भए पनि मासु भनेपछि त कहाँ छोड्छु त म फेरि, त्यतिकै हालिहाल्यो नि। प्रसन्न लामाको छ त मासु तल भुइँ झऱ्यो नि खाने। म चाहिँ त्यस्तै हो है, मासु भनेपछि त म पागल हो कि, खान त पर्छ क्या, मासु भने चाहिँ छोड्ने होइन। अब चम्चा लिउँ, हातले त हातले खाने हो म, तर चम्चा भएपछि अहिले बोर्डकोमा खाने बानी भएपछि चम्चा नभइकन हुँदै हुँदैन क्या। सो अब चाहिँ म भात खान्छु, भात रेडी भयो, अब let's go. कलेजबाट आएर यी ब्याग यस्तै हुन्छ, बेलुकासम्म यस्तै हुन्छ कहिले काहीँ त फेरि है, त्यो जहिले चाहिँ हुँदैन, जहिले चाहिँ हुँदैन, तर कहिले काहीँ चाहिँ हुन्छ भनेर भन्थेँ। अब जे भए पनि कहिले काहीँ हो यस्तो, जहिले यस्तै हो क्या यही ठाउँमा। अब टिभी खोलौँ, तब टिभी हेर्दै खान्छु म चाहिँ भात है त। एउटा कुरा लिन नबिर्सेछ, त्यो चाहिँ पानी, पानी हालौँ अब। ओके, खाना पनि खाएँ टक्क, हल्का पेट नि हल्का फुल्यो। फाइनली त्यत्रो हिँडेर आउनुपर्छ यार, बल्ल बल्ल खाएर टक्क पेट नि फुलाइदिएँ आज। अब के गर्ने गाइस, माथि जाऊँ हल्का, उता माथि फ्रेस हुन्छ। अनि हल्का मौसम बिग्रिया बिग्रिया जस्तो भएको अहिले चाहिँ। माथि जाऊँ हेरौँ कस्तो छ। बिग्रिया यार, अहिले काले भयो, के भयो यस्तो यो काले पो। ओहो, मौसम त खतरनाक बिग्रिया रहेछ त। यी अहिले भर्खर पुरै सेतो बादल थियो, अहिले हेर्नु न यता आबुई खतरनाक भएछ त अचानक। खास मैले भने त पहिले हो, यो मौसम एकछिनको लागि मात्र हो त्यो राम्रो हुने, अनि त्यसपछि त्यस्तै हुने हो। हेर्नु न यहाँ फेरि त्यस्तै के पुरै, अब एकछिन पानी पर्छ। अब हाम्रै घरको छेउमा यत्रो एउटा जग्गा पुरै एउटा बङ्गलै बन्ने जग्गा, अनि यतापट्टि पुरै खेत रोपे नि हुन्थ्यो कि। हेर्नु न यहाँ यस्तो के झारफास सबै यतातिर, उता चाहिँ छ है हल्का खेती भए चाहिँ। हेर्नु न यति धेरै अझै बाँकी छ भने यता अझै के के रोपिन्थ्यो होला यार यत्रोमा। हेर्नु सबै झार झार छ, उता मात्रै छ। यहाँ भन्दा नि बरु यहाँ अझै माथि जाऊँ नि, यहाँ टपमा। टपमा त झनै हावा चल्ला रहेछ पुरै, यहाँ चाहिँ भयङ्कर हावा चल्ला रहेछ, त्यही हो। अनि यहाँ चाहिँ यी पुरै कालो बादल यहाँ माथि। यो हो नि हेर्नु नि यहाँ माथि यो छत पनि बनाइसक्यो। हामी उता भित्र स्निक गरेको थियौँ अस्ति, यहाँ गर्ने हो भने अब यहाँ हेर्नु नि यहाँ वाल लगाइदियो कि, अब यहाँबाट जानुहुन्थ्यो नि त, त्यहाँ अब मिल्दैन कि। घर त चारैतिर एउटा यता बन्दा अर्को उ त्यहाँ पनि, त्यहाँ त भ्याउनु लागिसक्यो। यो नि भ्यायो भने यता अब साउन्डहरू रोकिन्थ्यो कि, झैँ र झुइँ सबै यस्तै घरबाट आउँछ। ऊ हेर्नु नि त्यहाँबाट आवाज आइरहेको, अब यस्तो हुन्छ कि बनाउनु थाल्यो भने। यस्तो नोइजबाट इरिटेटिङ लाग्ने भनेर चाहिँ मलाई जहिले भ्लग बनाउँदा हो, खालि भ्लग बनाउँदा यता र उताको झ्वाइँ चाहिँ त्यो एडिटिङ गर्ने बेला झन् झ्याउ लाग्छ। एडिटिङ गर्ने बेला मेरो आवाजभन्दा बढी त्यही ब्याकग्राउन्ड त्यो हुन्छ नि, त्यो घुइँया र घुइँया मात्र आउँछ कि, त्यो चाहिँ हल्का इरिटेटिङ छ। अरू चाहिँ ठिकै छ, अब बनाए के हो है। अब यता अगाडि त रोड भइहाल्यो, कि त त्यहाँ बनाउँछ, अझै जग्गा खाँदैछ त्यहाँ चाहिँ ममले धेरै रोपिसिन्छ, खाली छ नि त त्यो जग्गा। अनि ऊ त्यहाँ चाहिँ टेनिस बोर्ड छ, ऊ त्यो चाहिँ टिटी बोर्ड हो कि ए के अरे ब्याडमिन्टन कोर्ट। कस्तो दिमाग यार मेरो, त्यो ब्याडमिन्टन कोर्ट है गाइस, ब्याडमिन्टन। यतातिर घर बना भने ऊ त्यो होला सायद, मैले देखे अनुसार चाहिँ ऊ त्यहाँ। ओके, म चाहिँ तल आइसकेँ। त्यो माथि पानी कुर्न थाल्यो भने त त्यो टाइमै वेस्ट हुन्छ, बरु पानी आइसके चाहिँ बरु माथि जाम्ला छाता लिएर। अब अहिले चाहिँ पानी चाहिँ पर्छ त्यो चाहिँ थाहा मलाई। अनि भोलि हाल्न एउटा भ्लग पार्ट 2 छ, एडिट गरे होइन त्यो पनि हाल्न। सो आज फेरि अब एडिट गर्नु हो, अब त्यो चाहिँ अब एडिट गर्छु गाइस म चाहिँ पार्ट 2 चाहिँ एडिट गर्छु गाइस म एकछिन पानी नआउन्जेल। अलराइट गाइस, मम पनि आइसकेको छ अनि बेलुका भएको छ, अनि मैले चाहिँ चाउचाउ खाइरहेको छु। अनि बेलुका अचानक बेलुका कसरी भयो भन्नु होला होइन, बेलुका चाहिँ टक्क एडिटिङ गरेँ अनि टक्क हल्का मोबाइलै डेड भयो कि, मोबाइललाई पनि चार्ज गरेँ, कति 15% थियो सक्यो, अनि फेरि मैले चार्ज गरेँ, त्यही भएर चाहिँ हल्का बेलुका भइसक्यो। दिपिसा त आज यहाँ झरेन नि त,
माथि नै झरेर के के ड्रेसहरू के के गर्नलाई।
ल खोइ कहाँ गयो त्यो दिपिसे? लौ मिक्सर
मिक्सर कसले दिएको?
मैले दिएँ हो, ऊ मागिरहेको थियो नि त, अनि दिनु पऱ्यो।
किन दिएको? दिने होइन भन्दा छु मैले।
अनि त यहाँ किन नझरे त अनि?
मै छोरी।
यो त झर्दै झरेन आज स्कुलबाट।
होइन, झरेको मेरो डान्स कम्पिटिसन हो, त्यही भएर मैले मम्मीको पसलमा गएर के के लिएर आएको छु।
के के लिएर आएको छु?
रुक, म एकचोटि ट्रान्जेक्सन गर्छु।
अँ हुँदैन।
तेरो ट्रान्जिसन झ्याउ लगाइसक्यो गाइजहरूलाई। सो के आज चाहिँ डे टू, डे टू भन्नाले आज फ्राइडे छ, किनकि थर्सडेमा चाहिँ मैले त्यो पार्ट टूवाला भिडियो एडिट गरेर हाल्थेँ। अनि आज चाहिँ पार्ट टू भनेपछि आज फ्राइडे गाइज, फ्राइडे हो आज चाहिँ। अनि मैले चाहिँ हिजो पानी पर्छ भनेको थिएँ बेलुका बेलुका है जहिले पनि। अनि हेर्नु न आज फ्राइडे हो, अनि आज पनि त्यस्तै बादल छ। अनि आज त झन् अहिले पानी पनि परिरहेको। ए हेर्नु यहाँ गाइज, अहिले पानी पनि यता चाहिँ एउटा पानी संस्कृति भइसक्यो कि आउनै पर्छ कि, त्यो नआइकन हुँदै हुँदैन, त्यस्तै भइसक्यो। ऊ त्यहाँतिर हेर्नु न अझै कस्तो पानी पऱ्यो होला त्यो पाहाडतिर। ऊ हेर्नु कालले त्यहाँ त झन् हाम्रो त हल्का त्यस्तो ऊ छ। दिपिसाले चाहिँ अहिले त्यो गजबको पिरो छ त्यही खाइरह। अनि दिपिसा चाहिँ गाइज हिजो अस्ति त्यो प्र्याक्टिस गरिरहेको थियो, त्यो प्र्याक्टिसको आज फाइनल प्रोग्राम थियो फ्राइडे। अनि के भइस भन्दै
जम्मा तिनजना।
यिनीहरू चाहिँ जम्मा तिनजना थियो है गाइज डान्स गर्ने प्रोग्राममा, तिनजनामा थर्ड।
फर्स्ट भएको चाहिँ आठजना थियो, बोइज नि थियो गर्ल्स नि मिक्स थियो। मैले सिकाएको थर्ड भइदिएर।
अँ फेरि सिकाएको नि यसले के। ल कङ्ग्रेचुलेसन्स है।
मैले गर्दा त भयो।
अब ट्रोफी आउँछ होला, ट्रोफी भोलि पर्सितिर।
भोलि पर्सि आउँछ, किनभने पर्सि सन्डे हो।
अँ पर्सि सन्डे हो भोलि, त्यही भएर चाहिँ अब कङ्ग्रेचुलेसन्स। अब यस्तै गर्दै जानु। ओके फेरि खाना खाने बेला आइसकेको छ। म भात छ गाइज, मासु छ गाइज, आज मासु छ फेरि। Let's go. अनि पानी छ। अनि म चाहिँ आज आफ्नै रुममा खाइरहेको छु है खाना, हेर्न सक्नुहुन्छ यो मेरो रुम। आजको लागि चाहिँ यति नै गाइज। भ्लग मन परेमा लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला, किनकि गाइज भोलि चाहिँ स्पेसल भिडियो छ। अनि त्यही भएर चाहिँ म आज हल्का त्यो यता न उता भयो, अनि त्यो पार्ट 1, 1, 2 गर्दा गर्दा नि हल्का यता न उताको भयो क्या। सो भोलि भिडियो चाहिँ बवाल हुनेवाला छ, सो त्यसकै वर्किङमा चलिरहेको हो। सो let's go. आजको लागि चाहिँ यति नै गाइज, बाई बाई गाइज। अनि गाइज मोही पनि आयो।